यो पुग्यो नवजीवन हस्पिटल प्राली धनगढीमा। गाडी हान्नु पऱ्यो पार्किङ। अब निका भया त, निका भया त भने निका
के को हो?
कोही न हो, मुही हो।
ए काम सेक्ने उठिरहेको यहाँ म सेक्द
म पानी लगाइदिएँ, मन तातो पानी बनायो भयो भयो।
ल अँ म सेका सेक्दा सेक्दा पारी खाए त
के नखाने हो त?
क्या
आमा बोलिहाल्थेँ मलाई खा भन्ने भने तम खायापछि।
ल म
So hey guys, good morning, नमस्ते। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अहिले भने बिहानको 8:30 भयो। अरू दिनको तुलनामा आज पनि मैले 1 घन्टा लेट गरेँ, तर अहिले भने चाहिँ मैले नुहाएर चाहिँ फ्रेस भएर रेडी भइसकेँ भनौँ न है। अनि गाइज आज कुरा चाहिँ के छ भनेपछि मलाई चाहिँ भर्खर मामाको फोन आयो। अहिले म यतापट्टि मामाको घरमा छु होइन। अब उताबाट फोन आयो, मामाले अफिसबाट फोन गर्यो। आज चाहिँ आमालाई चाहिँ थेरापी गर्नु चाहिँ हस्पिटल लगेको रहेछ होइन। सो अब उता लगिसकेपछि चाहिँ अब मामा त उता थेरापी त आधा घन्टा मात्र लाग्छ अरे। सो उताबाट चाहिँ मामा चाहिँ अफिस जाने अरे। अब अफिस जाने भएपछि मैले आमालाई लिएर आउनु पऱ्यो। सो त्यहीको लागि चाहिँ मलाई मामाले फोन गरेछ। सो म चाहिँ आमालाई लिन धनगढी नवजीवन हस्पिटल जानुपर्ने भयो क्या बिहानै। अब म चाहिँ मजाले पहिले चाहिँ सुत्दिएको, ठिक्क मामाको कल आयो, कहाँ हो भन्यो होइन, घरमा छु खाना खाइरहेको छु भनेको त ल आउनु पऱ्यो अरे है, अब जानुपर्ने भयो। सो गाइज म चाहिँ धनगढीतिर लागेँ। अनि धनगढीबाट आमालाई उताको अर्कोवाला घरमा मामा घरमा छोडेर फेरि बजारतिर के कस्तो हुन्छ त्यो चाहिँ अब उतातिर फेरि आफ्नो हिसाबले जानुपर्छ। सो अहिले चाहिँ म चाहिँ अब अटो चाहिँ रेडी भइसक्यो। अनि यहाँ हेर न, यहाँ तल देखाउँछु म तपाईँलाई। यहाँ के गरे होला अहिले, कति गर्मी भयो होला, मजाले सुतेछ क्या। गर्मी भयो कान्छे, कति मजाले सुत्यो, लास्ट गर्मी मान्छे यसले। अनि तल सुतिरहेको छ। सो अटो चाहिँ रेडी, म पनि रेडी। अब भने चाहिँ जानु पऱ्यो धनगढी नवजीवन हस्पिटलतिर। अब आमा अस्तिदेखि नै बिरामी भएको थियो क्या। सो त्यही भएर त अस्ति पनि 1-2 दिन लगेँ, अरू चेकअप भयो अनि औषधि पनि ल्याएँ। सो अब चाहिँ आज थेरापी गर्नुपर्ने पनि भयो के हो, हल्का मुटु सम्बन्धी उहाँको केही। सो त्यही भएर चाहिँ अब उता मामा हुनुहुन्छ अहिले गरिहाल्नुहुन्छ, मैले लिएर मात्र आउने हो। सो लिएर उता छोडेर चाहिँ फेरि मैले जाने भनेको चाहिँ बजारतिर। अनि अहिले एकैछिन तपाईँलाई चाहिँ यतातिरको मौसम देखाएँ। अब यता मौसम के छ, भर्खर भर्खर बादल आइरहेको, भर्खर घाम लाग्यो। अब माथि हेर्नु, माथि बादल अनि फेरि यता सूर्यदेव, अनि यहाँदेखि अनि फेरि सूर्यमा बादल आउने बेला चाहिँ फेरि चाहिँ के भन्छ त्यो ऊ आइहाल्छ क्या। यतातिरको बादल लागेपछि चाहिँ फेरि टक्क बादल लाग्ने, फेरि टक्क घाम लाग्ने, त्यस्तै खाले मौसम भइरहेको क्या अहिले चाहिँ। अनि पानी चाहिँ आउला आउला जस्तो हुन्छ, पानी पर्ने कुरै हुँदैन, पर्दै पर्दैन, अब पर्छ कि पर्छ कि भन्ने जस्तो हुन्छ। अहिले नै यो घाम चम्किहाल्यो क्या। सो त्यस्तै यस्तै चलिरहेछ मौसम पनि यतातिर। अनि तपाईँकोतिर चाहिँ मौसम कस्तो चलिरहेछ कमेन्ट गरेर भन्नु होला। अब चाहिँ ढिला भयो, अटो चाहिँ यता रेडी छ। सो गाइज let's go बजारतिर। बजारतिर त पुगियो गाइज। अब म भने चाहिँ सिधै धनगढी गइरहेको छु अहिले चाहिँ। पहिला चाहिँ आमालाई लिएर आउँछु नवजीवन हस्पिटल गएर, अनि आमालाई चाहिँ घरमा पुगाएर त्यहीपछि फेरि आफ्नो हिसाबले चाहिँ बजारतिर निस्कन पर्ने हो। अनि यतातिर पनि अहिले चाहिँ यस्तै छ क्या, बादल लागिरह, घाम लागिरह, मौसम जे होस् बादल आउने बेला चाहिँ रमाइलो भइरह, घाम लागे त गर्मी लाग्दै हुन्छ। सो हेरौँ, पानी त त्यही हो, पर्ला पर्ला जस्तो हुन्छ, पर्नेवाला छैन। ठिक छ, पानी नपरे नि यस्तै बादल बादल आइराख्यो भने पनि जे होस् गर्मी कम हुन्छ, नत्र गर्मीले मारिसक्यो हो हाम्रोतिर त। तपाईँकोतिर कतिको गर्मी छ यसो कमेन्ट गरेर भन्नु पऱ्यो नि त केटा हो, के हो कमेन्ट समेन्ट आउँदैन यार। माया देखाउनु पऱ्यो, माया गर्नु पऱ्यो केटा हो है। अनि सबैजनाले चाहिँ माया देखाइदिनु पऱ्यो। सो गाइज म चाहिँ अब चाहिँ पुग्न, ओ या पछाडि कस्तो रहेछ यार, म चाहिँ पुग्न आँटेँ। अनि अगाडि चाहिँ हाम्रो पुलिस दाईहरूको भ्यान गइरहेको रहेछ। म चाहिँ अब नवजीवन हस्पिटलनिर पुग्ने आँटेँ। आमा चाहिँ भित्र थेरापीमा हुनुहुन्छ होला सायद, टक्क गएर चाहिँ लिएर आउनुपर्छ। अब त्यहाँ भइसकेको छ भने त लिएर आउनुपर्छ, भएको छैन टाइम लाग्छ भनेपछि चाहिँ हल्का टाइम लाग्छ मलाई नि। हेरौँ अब त्यस्तै छ। मामा पनि यतै छन् रे, फोन गरेको थिएँ मैले है। अनि अफिस जानु भएको छैन, अनि मैले पुगेपछि चाहिँ उहाँ चाहिँ अफिस जानुहुन्छ होला सायद। हेरौँ अब टाइम लाग्यो भने अब के छ र है, बस्नु बस्नै छ। अब भइसक्यो भने पनि लिएर जानु छ। टक्क यो पुग्यो नवजीवन हस्पिटल प्राली धनगढीमा। गाडी हान्नु पऱ्यो पार्किङ। अब यहाँनिर फार्मेसी, यतापट्टि औषधि बिक्री कक्ष, यो चाहिँ टक्क पारेर नवजीवन हस्पिटल यो भयो।
यतापट्टि चाहिँ मैले पार्किङ हान्नु पऱ्यो, अटो पार्किङ चाहिँ सब बाइकै बाइक राखेको छ यार, कहाँ हान्ने होला त, यतै हान्नु पऱ्यो क्या। यसो गएर यो छेउमा हान्नु पऱ्यो, हो यो यही माथि हान्नु पऱ्यो। अरू सब बाइकै बाइक छ यतातिर, अनि कहाँ हान्ने? यो छेउमा यो किनारमा लगाउनु पऱ्यो टक्क, यहाँ बाइकै बाइक छ। ल हेरौँ गाइज। सो गाइज यता चाहिँ भइसक्यो रहेछ। अब म चाहिँ आमालाई लिनलाई चाहिँ अटो फर्काउनु लागेँ। सो आमा चाहिँ रेडी भएर तल आएर मामाले चाहिँ फलफुल किन्दै हुनुहुन्छ है आमाको लागि। सो म चाहिँ अटो लगाएर टक्क जानु पऱ्यो। त्यस्तो टाइम लागेन, ठिक्क रेडी भइरहेको रहेछन् कि मैले आउने बेला चाहिँ चट्ट। अब चाहिँ जानु पऱ्यो गाइज, के गर्नु त घरतिर है। यतातिर टक्क भएन। सो गाइज म चाहिँ आमालाई लिएर चाहिँ निस्किसकेँ। फेरि अटोमा पनि हल्का जोरले कुदायो भने आमालाई चाहिँ बोमेट आउँछ, गाह्रो छ, बिस्तारै बिस्तारै जानुपर्छ। उहाँ चाहिँ गाडी भन्ने बित्तिकै चाहिँ भक्कै गर्नुहुन्छ क्या। सो पछाडिपट्टि चाहिँ आमालाई बसाएको छु, मजाले स्लो मोसन हुँदै बिस्तारै हुँदै गइरहेछ। सो हामी चाहिँ अब चाहिँ उतातिर के भन्छ रोङ पुगेपछि चाहिँ कुरा गरौँला। अहिले चाहिँ धेरै नै टाइम लाग्छ, बिस्तारै बिस्तारै जानु पऱ्यो नि त। सो त्यहीले गर्दा चाहिँ टाइम चाहिँ लाग्छ अब। सो गाइज फाइनली चाहिँ हामी चाहिँ पुग्यौँ घरमा। अब चाहिँ आमालाई यहाँ छोड्ने, हल्का आमाको लागि चाहिँ के गर्नुपर्ने छ, त्यो पानी सानी तताउनु पर्ने छ अरे, त्यो फेरि अझ सेक्नु पर्ने हो, त्योको लागि त्यो गरेर चाहिँ अनि फेरि चाहिँ अब म भने चाहिँ बजारतिर निस्कनु पर्ने हो क्या। आमालाई फेरि बोमेट आउने भएर अटोमा पनि एकदम अप्ठ्यारो हुन्छ कि, बल्ल तल्ल बिस्तारै बिस्तारै गरेर पुगाइयो। सो अब चाहिँ यतातिर चाहिँ हेरौँ के छ यहाँ, पानी सानी। चाबी कहाँ छ आमा? ल चाबी ल्याएर त। अब अहिलेलाई चाहिँ आमालाई चाहिँ यसो पानी तताइदिनु पर्छ, त्यो गर्नलाई के भन्छ त्यो हातलाई चाहिँ सेक्नु पर्ने पऱ्यो पानीले, सिम्पल पानीले चाहिँ भने चाहिँ के हो, हल्का नुन हाले नि हुन्छ भन्ने जस्तो कुरा आएको थियो। के हो कडा टक्क पारेर त के भन्छ गर्नु पऱ्यो के। यतातिर जुगाड अहिले चाहिँ बने छैन, अब यो टाइम लाग्छ। सो त्यो बेलासम्मलाई चाहिँ यता जुगाडमा छ, टक्क पारेर एक लोटा पानी भयो त पुग्छ होला नि त आमालाई होइन। एक लोटा भयो त यार अथा जस्तो लाग्छ मलाई त। यति चाहिँ पानी तताइदिनु पऱ्यो क्या। अब आमालाई फेरि अहिले भर्खर आमा यता आउनै नमान्ने के पहाडबाट चाहिँ, अनि बिरामी भएर मात्र आउनु हो, अब चाहिँ यतै बस्ने हुन्। त्यही भएर चाहिँ आमालाई चाहिँ यो उसमा पनि यो ग्यास पनि चलाउन आउँदैन क्या, भर्खर भर्खर सिकिराखन्, भर्खर भर्खर डराउँछन् क्या पानी सानी तताउनलाई पनि। यहाँ पानी तात्नु लाग्यो। कसो भयो आमा?
हाँ?
अरे निका भयो त, निका भयो त भने निका
के? को हो?
कोही न हो, मै हो।
ये है। काम सेक्ने म छिर्पु यहाँ म सेक्द।
म पानी लगाइदिएँ, मन तातो पानी बनायो भयो भयो।
ल। अँ। म सेका सेक्दा सेका पारी खाए त।
के नखाने हो त?
चिकन। क्या?
आमा बोली अझै मलाई खा भन्ने भने तम खाएपछि नाइ फ्रिजमा राख, म नै खाने हो र अहिले फ्रिजमा राख, पछि भुन्टियालाई केरा दिइदिए अनि तम खाया।
ल ल म खानु त खा। तुई तुई। तुई खाने।
यो मन तातो कद्दो हो पानी
घर त गर्नु सिकाल्नु।
ऊ कद्दो जाने किन यो बन्द गद्दो पानी चाल त सिक्या हप्ता ल
के? सेउ त के छ कता नि? जान्ने हो? अँ। अँ। क्या तामा ता उ भयो नै त।
थोकै त त्यो के छ त्यही पछि
खा भने बस खा। खा भने बस।
अहिले नै आमा खाने
दही दही कुरा हेरौँ। अरे।
खाना खायो त अहिले आमा, अब पछि खाउँला पछि।
ओके, नि म भयो। भयो। होला। भोलि नि म त।
तै कति तातेर ग
ताके।
नै हल्का हल्का अझ सेलाइ जाने बन्जी तपाईँ हो
तातो रो ताइमा।
के थोक्काइ हुन्थ्यो। सुगाई जब म चाहिँ भनेको चाहिँ लाग्नु पऱ्यो बजारतिर, अब निस्कने हो। अनि बजारतिर गएर चाहिँ के कस्तो हुन्छ उतैतिर रमाइलो गरौँला है त। सो गाइज अब बजारतिर भने चाहिँ गर्मीको मौसम छ, गर्मी मात्र छ, अब अरू कमाइ धमाइ भन्ने कुरा त्यस्तै छ। आज पनि अरू दिन जस्तै फेरि बादल लागिसक्यो, एकछिन पानी पर्दियो त खुसी भयो भने थियो क्या, यतिको खुसी भयो भने त्यो पुरै छोडिदिनु क्या, पानी पनि पर्दैन। अब यहाँ हाम्रो दाइहरू छन् गफ गफ मजाले काम गर्न लागेको बेला पनि भुलाउन बाहेक के आउँदैन। ल गफ गरौँ त आफूले बिहान कमा हुन्छ होइन विष्ट दाइ, आफूले बिहान कमाएर त हो नि अहिले यहाँ गफ गफ गर्नु होइन। अनि दाइले चाहिँ चस्मा किनेछ खतरनाकवाला, मलाई त किने जस्तो त लाग्दैन है, कसैले दिया होला, किन्ने त कुरै हुँदैन। सो त्यही हो, अहिले चाहिँ रमाइलो चलिरहेको छ। रमाइलो भन्दा पनि त्यही हो, अब मान्छे छैन बसिरहेछौँ। अब अगाडितिरको माहौल हेर्ने हो भने चाहिँ बादल लागिसक्यो, माथि आकाशमा बादल छाइसक्यो, पानी आउला आउला जस्तो भइरहेछ, पानी आउँदैन। सो त्यस्तै छ। अब एकछिन बस्नै पऱ्यो, बस्नु बाहेक अरू के छ र है। दुई चार राउन्ड घुमिसक्यो, लोकल मान्छे मिल्दैन। अब यसो अझ एकछिन घुमौँ, त्यहीपछि चाहिँ अब बजारतिर मिलिहाल्यो भने ठिकै छ, होइन भने पनि बस पार्कतिर हेर्नु पर्ला। अब बस पार्कतिर के कस्तो हुन्छ, भयो भने ठिक छ, त्यहाँ पनि भएन भने चाहिँ पछि घरतिर जानु त जानै छ, लास्टमा के गर्नु छ र होइन। अहिले चाहिँ यस्तै चलिरहेको छ, हेरौँ अब। बजारको अवस्था त यस्तै छ भने केटा हो यार, जति खटे पनि खटे जस्तै हुँदैन, मान्छे मिल्दैन। ऊ दाइ परेसान भएर पेट्रोल सकिहाल्यो दाइले, कतिको पेट्रोल दाइ घुमाइ घुमाइ भनिदिनु त।
मेरो पेट्रोल बिहानदेखि 800 हालेको दाइ, अहिलेसम्म 500 कमाइ भएको छ।
बिहानदेखि होइन 800को पेट्रोल हालेर दाइले 500 कमाएको छ। यो अवस्था हाम्रो यस्तो छ, के गरी खाने हो भने यहाँ। ल अब अगाडितिर हेर्नु त, यो गाडी बाहेक बाइक बाहेक एउटा मान्छे पनि देखिन्न रोडमा। ल अवस्था यस्तो आइसकेको छ, त्यही पनि के गर्ने, रमाउनु पर्छ, हाँस्नुपर्छ, खुसी हुनुपर्छ है। अब अगाडितिर हेर्नु त ल यो अवस्था, गाडी गाडी मात्र छ यतातिर सब बजारमा। यति बवाल भइसक्यो यार, कति बेला त झ्याउ लाग्छ यार, वाक्क लाग्छ होइन। आफ्नै देशमा के गरौँ भने पनि गर्नै सकिन्न भने दिनभरि बिहानदेखि साँझ डुलेर पनि के हुँदैन क्या, उपाय केही लाग्दैन, के गर्ने कस्तो गर्ने। एउटा गाडी यतातिर आयो भनेर पछाडि गयो दाइहरू, अब म पनि जाउँ भनेको अटो यहीँ राखेको छु, अब जानु पऱ्यो, हेर्नु पऱ्यो त्यहाँ पनि। ल ऊ त्यहाँ हाम्रो पार्टनरको अटो पनि आयो। सो गोदावरी, रोयल गोदावरी, उहाँ चाहिँ गोदावरी बढी हिँड्नुहुन्छ। सो म चाहिँ अब यतैतिर चाहिँ यस्तै छ, के गर्ने गाइस, मान्छे भने चाहिँ कहीँ मिल्दै मिल्दैन क्या, तनाव अवस्था। कति योले मान्छे मिल्दैन भन्छ भन्नु होला, अवस्थै त्यस्तै छ। यता हेऱ्यो भने मिल्दैन, उता हेऱ्यो भने मिल्दैन। हेरौँ केटा हो, धनगढी आएर पनि यताउति हेर्दै बस्नु परेको छ कि गाइस, अवस्था यस्तो छ। के भन्ने, आउनु त आइयो, धनगढी त पुगियो होइन। अब थोरै थोरै 3-4 जना मान्छे पनि ल्याइयो, तर यहाँ पुगेर पनि अब यहाँबाट जाने बेला चाहिँ के लग्ने भन्ने हो कि, मान्छे छैन यार। अब बसियो यहाँ है, बस्नु त अब मान्छे मिलेन क्या। अब मान्छे चाहिँ खोज्नुलाई चाहिँ अब कहाँ जानु पर्यो भन्ने कुरा हो क्या, मिल्दै मिल्दैन यार जति जहाँ हेरे पनि। अब अगाडितिर चाहिँ अवस्था यस्तो छ, मान्छे कोही छैन। उतातिरको लाइन देखाइहालेँ तपाईँहरूलाई, ऊ त्यहाँ परसम्म अटोको लाइन छ। अब यतातिर कोही आउँदैन यार, गाह्रो भइसक्यो कि अब के गर्ने कस्तो गर्ने माहौल छ। अब यहाँबाट त हुँदैन, अगाडितिर भाटभटेनी गएर हेर्नु पर्ला। त्यही भएर चाहिँ म चाहिँ अब यहाँ मान्छे मिल्ने जस्तो लागेन, अब भने चाहिँ भाटभटेनीतिर लाग्नु पऱ्यो। अब भाटभटेनी पहिला शहीद गेटमा हेर्छ, फेरि उतापट्टि ट्राफिक पनि लागेको छन्। मलाई त ट्राफिकको त केही थिएन, बरु उतै कोही मिल्छ कि, ट्राफिक लागेको छन्, लाइसेन्स नहुने मान्छे जाँदैन। हेरौँ उता गएर चाहिँ माहौल बुझ्नु पऱ्यो। है दह्रो चेकिङ लागेको छ अगाडि त, खतरनाकवाला चेकिङ छ गाइस, डर लाग्यो। सो गाइज है, अब भने चाहिँ घरतिर पुगियो। अनि म चाहिँ उताबाट चाहिँ धनगढीबाट आएर सिधै डाइरेक्ट घर आएको थिएँ। अहिले चाहिँ अब बिहानतिर चाहिँ कहाँ कहाँ गयो भनेपछि चाहिँ यो टक्ला हानेर मलाई अर्को अर्कै फिल आउँछ कि, त्यही भएर टोपी लगाइरहेको छु। अब बिहानतिर कहाँ कहाँतिर गयो भने चाहिँ सुरुमा त आज आमालाई लिन, आमा बिरामी हुनुभएको थियो अनि थेरापी गर्नुपर्ने थियो। सो आमालाई लिन गइयो अनि आमालाई लिएर पुगाएर चाहिँ अनि बजारतिर गयो। त्यहीपछि फेरि गुलरेतिर हान्यो, त्यहीपछि लोकल हान्यो, त्यहीपछि लास्ट यताउति लोकल गर्दा चाहिँ लास्ट ट्रिप चाहिँ धनगढी गएको थिएँ। धनगढी गएपछि चाहिँ अनि अहिले चाहिँ घर आएको थिएँ। अब दिनभरिमा जे जसो गरियो होइन, काम त गर्मी भने लास्टै साह्रै नै गर्मी भयो, त्यही पनि अब काम त गर्नु पर्यो, काम चाहिँ गरियो दिउँसो चाहिँ। अब सो अहिले चाहिँ जसो तसो गरेर सबै निप्टाएर अब घरमा आयो, अटो पनि चार्ज लगाइयो। अब चाहिँ उता मा घरतिर जानुपर्ने छ खाना खान। सो लुगासुगा चेन्ज गरेर खाना खान जानुपर्छ। सो त्यस्तै हो गाइज है। अब मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ त्यो चाहिँ तल प्रतिक्रिया दिनु होला, माया देखाइदिनु होला, माया गरिदिनु होला जसरी माया गर्दै हुनुहुन्छ। सो भोलिको दिनमा अझै झन् बढी माया गरिदिनु होला। तपाईँहरूको लागि चाहिँ म सकेसम्म एकदम राम्रो बनाउने चाहिँ कोसिस गर्नेछु, माया देखाइदिनु होला त्यसैमा। अनि जो जो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नु होला, जो जो पुरानो हुनुहुन्छ च्यानललाई तल कमेन्ट गर्नु होला, च्यानललाई भन्दा पनि भिडियोमा कमेन्ट गर्नु होला, म चाहिँ बिर्सिहाल्छु। सो गाइज जे जस्तो भयो भने तलमाथि भइहाल्छ होइन, माया देखाइदिनु होला।
सो अब चाहिँ ढिला नै हुन्छ, फेरि उता गयो आयो फेरि भिडियो एडिटिङ गर्यो, सो लास्टै सधैँको त्यही त हो नि है, ढिला हुन्छ, त्यही भएर चाहिँ छोटो गर्नुपर्ने हुन्छ। सो गाइज अब भने हामी चाहिँ भोलिको ब्लगमा, नेक्स्ट ब्लगमा भेटौँला। सबैजना स्वस्थ रहनु, बेस्ट रहनु होला। Bye bye, good night.